आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मनसुन आजदेखि फेरि सक्रिय, अबको केही दिन मनसुन सक्रिय भई देशभरि नै पानी पर्ने सम्भावना। आम किसानहरूले वर्षौंदेखि भोग्दै आइरहेको समस्या सस्तो सुलभ कृषि ऋण र बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन आयोग क्रियाशील रहेको राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठको भनाई। सरकारले अब छिट्टै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको उद्घोष। 2 नम्बर प्रदेशको निर्वाचनबाट अघिल्लो हारको पूर्ति गर्ने दावी। भारतीय जनता पार्टीको आरएसएस जस्तै धार्मिक संगठन बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्णय, नेपाल धर्म तथा संस्कृति परिषद गठन गर्ने। कोइरालाले लिएको राष्ट्रिय मेलमिलापको नीति अहिलेको समयमा पनि उत्तिकै सान्दर्भिक भएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। मेलमिलापको नीतिबाटै सबै समस्याको समाधान हुने जिकिर। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। मनसुन आजदेखि फेरि सक्रिय, अबको केही दिन मनसुन सक्रिय भई देशभरि नै पानी पर्ने सम्भावना। केही दिनदेखि कमजोर रहेको मनसुन शुक्रबारदेखि सक्रिय भएको मौसमविदले बताएका छन्। मनसुनी न्यूनचापीय रेखा मध्य नेपालको नजिकै आइपुगेकाले अबको केही दिन मनसुन सक्रिय भई देशभरि नै पानी पर्ने सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यसकै प्रभावले अहिले सोलुखुम्बु, ओखलढुङ्गा लगायत पूर्वी पहाडी क्षेत्रमा पानी परिरहेको छ। तर ठूलो पानी पर्ने वा लगातार झरीको सम्भावना भने नभएको मौसमविद श्रेष्ठले जानकारी दिनुभयो। भारतको बिहार आसपासमा मनसुन न्यूनचापीय रेखामा रहेकाले भारतमा भने ठूलो पानी पर्ने उहाँले बताउनुभयो। राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले आम किसानहरूले वर्षौंदेखि भोग्दै आइरहेको समस्या सस्तो सुलभ कृषि ऋण र बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन आयोग क्रियाशील हुने बताउनु भएको छ। कृषि टेलिभिजनको नियमित एवं लोकप्रिय कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसान कार्यक्रममा बिहिबार राति किसानहरूसँगको फोन संवादमा अध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। राज्यको अनुदान, बैंक ऋण र सेवा सुविधाहरू हुने खानेहरूले मात्र लगिरहेको किसानहरूको गुनासोलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले आम किसानहरूलाई न्याय हुने गरी किसान आयोगले आफ्नो कामहरूलाई अघि बढाउने भनाइ थियो। उहाँले राष्ट्रिय किसान आयोगलाई किसानहरूकै वास्तविक आयोग बनाउन आफू लागि परेको भन्दै किसान मैत्री नीति निर्माण गराउन आयोग सधैँ क्रियाशील हुने भन्दै आम किसानहरूलाई विश्वस्त रहने आग्रह गर्नुभयो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अब छिट्टै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले 35औं बीपी स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा निर्वाचन क्षेत्र निर्धारणका लागि आयोग गठन भइसकेकाले सरकार अब मिति घोषणा र निर्वाचनसँग सम्बन्धित कानून बनाउन केन्द्रित हुने बताउनुभयो। उहाँले समयको चाप रहे पनि माघ 7 गते अगावै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गरेर देखाउने दावी गर्नुभयो। प्रधानमन्त्री देउवाले 2 नम्बर प्रदेशको निर्वाचनबाट अघिल्लो चरणमा बेहोरेको हारको पूर्ति गर्ने दावी पनि गर्नुभएको छ। उहाँले पहिलो र दोस्रो चरणको निर्वाचनमा अन्तर्घातका कारण पार्टीले दोस्रो स्थानमा सीमित रहनु परेको भन्दै तेस्रो चरणको निर्वाचनमा अन्तर्घातको स्थिति आउन नदिने बताउनुभयो। उहाँले अघिल्लो निर्वाचनमा अन्तर्घात गरेर पार्टीका उम्मेद्वारलाई पराजित गर्न भूमिका खेल्ने सबैलाई कारवाही गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले पार्टीभित्र कमजोरी रहेको स्वीकार गर्दै ती कमजोरी सच्याउन आफू तयार रहेको बताउनुभयो।
छानबिन समिति पनि बनाउँछु अरू ठाउँमा। त्यसकारण चाहिँ नि निष्पक्ष छानबिन हुन्छ, तर चाहिँ नि यो चाहिँ अपराध गर्नेलाई, बदमासी गर्नेलाई चाहिँ नि कुनै पनि हालतमा छोडिने कुरा छैन। त्यसकारण अब यो आयो दुई नम्बर प्रदेश जहाँबाट चाहिँ नि हामीहरूको पार्टी नम्बर 1 हुन सक्दछ, 44 41,000 भोटले 48,000 सिट हामी भोटले कमसेकम हामी 48,000 भोट कुरो कम्ती होइन नि। त्यस चाहिँ अब चाहिँ यो हामी सबै लागेर चाहिँ त्यो जहाँ हामी कमी हारेका छौँ त्यो ठाउँलाई हामीले कम्पेन्सेट गर्नुपर्छ। 2 नम्बर क्षेत्रमा सबै साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण पार्टीका साथ एक भएर लागेर चाहिँ हामीहरू 2 नम्बर क्षेत्रमा, 2 नम्बर प्रदेशमा चाहिँ हाम्रो पार्टी जित्नुपर्छ र त्यो जितेर चाहिँ हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो पार्टी वास्तवमा अघि भने मधेसकै पार्टीको रूपमा काङ्ग्रेस पार्टी आफूले ठान्दै आएको छ। मधेसी पार्टी हो, मधेसकै पार्टी हो काङ्ग्रेस पार्टी। त्यस कारण मधेसी दाजुभाइ दिदीबहिनीहरूले पनि साथीहरूले पनि यसलाई चाहिँ उठाइदिनु कुरा छैन। त्यसमा आफ्नो हक हो मधेसबाट आएका हाम्रा साथीहरूलाई। त्यस कारण अहिले जे पनि ध्यानका साथ अत्यन्त लगनताका साथ आपसमा चाहिँ छलफल गरेर आपसमा चाहिँ समन्वय गरेर अत्यन्तै चाहिँ मिहिनेत गरेर चाहिँ ठाउँ जिताउनु पर्ने आवश्यकता छ।
उहाँले पार्टीभित्रका कमजोरीका विषयमा प्रचारबाजी नगर्न असन्तुष्ट पक्षसँग आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भाजपाको आरएसएस जस्तै धार्मिक संगठन बनाउने भएको छ। शुक्रबार सकिएको राप्रपाको केन्द्रीय कार्यसमिति बैठकले नेपाल धर्म तथा सांस्कृतिक परिषद गठन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राप्रपा अध्यक्ष कमल थापाले भने हिन्दू, बौद्ध र किराँत सनातन धर्म संरचनाका लागि परिषद गठन गर्ने निर्णय भएको छ। राप्रपाका एक नेताका अनुसार यो भारतीय जनता पार्टीको आरएसएस जस्तै अवधारणा हो, तर परिषदको संरचनाबारे कुनै ठोस निर्णय भइसकेको छैन। महिला र युवामा केन्द्रित रहने परिषदको संरचना 744 स्थानीय तहसम्मै हुनेछ। राप्रपाले सरकारमा पार्टीको सहभागिता र संविधान संशोधनबारे निर्णय गर्न केन्द्रीय समितिको बैठक बोलाएको थियो, तर 3 दिनसम्म चलेको बैठकले यसबारे निर्णय लिन नसकेर कार्य सम्पादन समितिलाई जिम्मा लगाएको छ। तर राप्रपाले मुलुकमा विखण्डनकारी शक्ति सक्रिय भएको भन्दै चिन्ता व्यक्त गरेको छ। बैठकले विखण्डनकारी शक्तिलाई निस्तेज तुल्याउन र राष्ट्रिय अखण्डता बलियो बनाउन दलहरूलाई आह्वान गरेको अध्यक्ष कमल थापाले जानकारी दिए। राप्रपाले राष्ट्रियताको संरक्षण र सम्वर्धनलाई पार्टीको मुख्य कार्यभार बनाउने निर्णय गरेको छ। हिन्दू राष्ट्र स्थापना, भ्रष्टाचार विरुद्ध अभियान र राष्ट्रिय विकासलाई मुख्य एजेन्डा बनाउने निर्णय भएको थापाले बताएका छन्।
र निर्वाचनमा सहभागी हुन सक्ने वातावरण तयार गर्न सरकार र सम्बद्ध सबै राजनीतिक दलहरूको ध्यान बैठकले आकर्षित गरेको छ। यसै क्रममा मधेस केन्द्रित राजनैतिक दलहरूलाई चुनावमा सहभागी हुने अनुकूल वातावरण सिर्जना गर्नको निमित्त संविधान संशोधनको विधेयक जुन संसदमा दर्ता भएको छ त्यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको सकारात्मक धारणा रहेको छ। उक्त विधेयकका बारेमा पार्टीभित्र रहेको असमझदारी र विवादलाई निराकरण गरेर सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध गर्नको निमित्त बैठकले कार्य सम्पादन समितिलाई निर्देशन समेत दिएको छ। बैठकले संविधान पक्षधर मधेसका उदारवादी राजनैतिक दलहरूलाई संविधानको मूल प्रवाहमा समेट्दै अतिवादी शक्तिहरूलाई अलग गराउनको निमित्त पनि सबै राजनीतिक दलहरूलाई आह्वान गरेको छ। र समग्र राष्ट्रिय विकासलाई आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्य एजेन्डाको रूपमा अगाडि बढाउनेछ। बैठकले महाधिवेशनबाट पारित पार्टीको सिद्धान्त अनुरूप सर्वधर्म समभाव, प्रतिबद्धतालाई निरन्तरता दिने अठोट व्यक्त।
साथै नेपालको नोटमा पृथ्वी नारायण शाहको तस्बिर अङ्कित गर्न र 60 वर्षदेखि वृद्ध भत्ता दिन पनि माग गरेको छ। हाल दलित समुदायमा 60 वर्ष पुगेका र अन्य समुदायका 70 वर्ष उमेर पुगेकाहरूले मात्र वृद्ध भत्ता पाउँदै आएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले बीपी कोइरालाले लिएको राष्ट्रिय मेलमिलापको नीति अहिलेको समयमा पनि उत्तिकै सान्दर्भिक भएको बताउनु भएको छ। बीपीको 35औं स्मृति दिवसमा बीपी ट्रस्टको शुक्रबार काठमाडौँमा रहेको कार्यक्रममा उहाँले मेलमिलापको नीतिबाटै सबै समस्याको समाधान हुने बताउनुभयो। अहिलेका राजनीतिक दलहरू मेलमिलापबाट टाढा हुन खोजेको भन्दै उहाँले बीपीको मेलमिलापको नीतिबाट अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले हिमाल, पहाड र तराईका समस्या समाधान गर्न सबै राजनीतिक दल एक हुनुको विकल्प नभएको, दलीय एकता कायम रहे मेलमिलापको नीति सार्थकता पाउने स्पष्ट पार्नुभयो।
किन तपाईँको जाँदैन तराईको तपाईँको 20 जिल्लामा? किन 15 दिन महिना दिन जाँदैन? अहिले पनि 1.5-2 महिना छ, अहिले पनि 1.5-2 महिना छ भने किन जाँदैन? तपाईँको के भन्छ 2 नम्बरको चुनाव छ, त्यसपछि तपाईँको चुनावै चुनाव छ, प्रदेशको चुनाव छ, त्यसपछि तपाईँको फेडरल चुनाव छ। त्यसमा तपाईँले अब काङ्ग्रेसको बारेमा मैले तपाईँको फेरि भनिरहेको छु भनेर, तर त्यत्तिकै मैले एमाले र माओवादीलाई भन्थेँ। जस्तो यही किताब पढ्दाखेरि मैले देखेँ कि बिपीले भन्नुभएको छ कि टङ्कप्रसाद आचार्यले हार्नुभयो र दिल्ली रेग्मीले हार्नु भएको छ। उहाँहरूले तपाईँको पार्लियामेन्टमा आएको भए सायद तपाईँको कन्ट्रिब्युसन हुन्थ्यो लोकतन्त्रको लागि बढी भनेर, नत्र षड्यन्त्रकारीहरूले उहाँहरूलाई पनि चाहिएको षड्यन्त्रमा लग्छ भनेर उहाँले भन्नुभएको थियो। यहाँले भनिसक्नुभयो तपाईँको के भन्छ कि विपिनजीले कि कम्युनिस्टको सङ्गठनको लागि पनि चाहिँ त्यो किताबमा पुरुषोत्तमजीले लेख्नु भएको छ कि यसलाई चाहिँ कि बाइन्ड गरिदिएको थियो त राजाले, यसलाई चाहिँ खोल्नुपर्छ भनेर। किन?
कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री तथा बीपी पुत्र डाक्टर शशाङ्क कोइराला, काङ्ग्रेस नेता एवं अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बीपीको सिद्धान्त आत्मसात गर्न नसकेका कारण मुलुकमा समस्या समाधान हुन नसकेको बताउनुभयो।
पटना जाँदै हुनुहुन्थ्यो। त्यो दिन बिहान गणेश मान्जीले आफ्नो बोरिया बिस्तर बाँध्न थाल्नुभयो। अब मेरो मनसाय के थियो भने गणेश मान्जी गयो भने कोठा खाली हुन्छ भनेर। अनि मैले भने गणेश मान्जी तपाईँ के फर्किँदै हुनुहुन्छ भन्दाखेरि उहाँले भनेका कुराहरू होइन, मेरो नेता त बीपी कोइरालाले हुन्, उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु। त्यस्तो एउटा साथी पाउनु भएको थियो विश्वेश्वर प्रसाद कोइरालाले। र बीपी कोइरालाको परिवार, उहाँको साथीहरू सबैले मिलेर बीपी कोइरालालाई बीपी कोइरालाको स्थान दिएको हो। उहाँको जीवनमा मैले स्मरण गर्दाखेरि कति कठिन अवस्था, कति
नेपाल र नेपालीलाई अधिकार सम्पन्न बनाउन र नेपाललाई एकताको सूत्रमा बाँधेर विश्वमा परिचित गराउनका निमित्त उहाँले जुन योगदान गर्नुभएको छ त्यो योगदान सदा स्मरणीय छ र त्यो योगदान अतुलनीय छ र यो योगदानले हामी सबैलाई प्रेरित गरिराखोस् भन्ने म शुभकामना दिन चाहन्छु। 100 मान्छेका निमित्त लिटरौँ लिटर दुध।
कार्यक्रममा पुरुषोत्तम बस्नेतद्वारा लिखित पुस्तक नेपाली काङ्ग्रेसको इतिहासको प्रारूप विमोचन गरिएको थियो। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको।
के गर्नुभएको दाइ तपाईँले?
बारीका ठुटाठुटी निखार्दैछु नि, देख्नु भएन?
बर्बादै गर्नुभयो नि तपाईँले त। यसरी ठुटाठुटीमा आगो लगाउनु त हुन्न नि।
के हुन्छ र नानी?
यसरी खेतबारीमा रहेका ठुटाठुटीमा आगो लगाउँदा माटोमा रहेका मित्र जीवहरू सखाप हुन्छन्। त्यति मात्रै होइन, हरितगृह ग्यास उत्सर्जन भएर वातावरणमा समेत नकारात्मक प्रभाव पर्छ।
कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, बाली काटिसकेपछि खेतबारीमा कहिल्यै आगो नलगाऊ।
नार सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा, खुमलटार।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। मनसुन आजदेखि फेरि सक्रिय, अबको केही दिन मनसुन सक्रिय भई देशभरि नै पानी पर्ने सम्भावना। आम किसानहरूले वर्षौंदेखि भोग्दै आइरहेको समस्या सस्तो सुलभ कृषि ऋण र बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन आयोग क्रियाशील रहेको राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठको भनाई। सरकारले अब छिट्टै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको उद्घोष। 2 नम्बर प्रदेशको निर्वाचनबाट अघिल्लो हारको पूर्ति गर्ने दावी। भारतीय जनता पार्टीको आरएसएस जस्तै धार्मिक संगठन बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्णय, नेपाल धर्म तथा संस्कृति परिषद गठन गर्ने। कोइरालाले लिएको राष्ट्रिय मेलमिलापको नीति अहिलेको समयमा पनि उत्तिकै सान्दर्भिक भएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। मेलमिलापको नीतिबाटै सबै समस्याको समाधान हुने जिकिर। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps, net टिभीबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 0126 13 30, 0155 30 200 र 0155 30 222मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि विशेष रिपोर्ट र कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।